एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। नेपाली जनताको नियति मान्नुपर्छ। 1.5 वर्षमा 4 पटक सरकार फेरबदल, 4 पटक 5 पटकसम्म एकै व्यक्ति प्रधानमन्त्री, अझ 7 पटकसम्म हुने बाटो पनि कुरिरहेका छन्। त्यसैको लिस्टमा रहेका एक पात्र केपी शर्मा ओली आफ्नो चौथो कार्यकालको प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गरेका छन्। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई सफल कार्यकालको शुभकामना। देश र जनताको पक्षमा काम गर्नुहोला, विगतका गल्ती नदोहोर्याउनुहोला, संविधानमा अनावश्यक छेडखानी नगर्नुहोला, संसद विघटनको तेस्रो घटना सुन्न नपाइयोस्, कार्य सम्पादनमा निर्मम बन्नुहोला तर निरङ्कुश नबन्नुहोला। भ्यू टावर होइन, कर्णालीका तुइन विस्थापित गर्ने कामतर्फ तपाईँको ध्यान जाओस्। रह्यो कुरा स्थिरताको, यो सरकारले कति स्थिरता दिन्छ त्यो भविष्यले देखाउला। त्यो जनताले आज चाहेको एउटा खरो समस्याको रूपमा अस्थिरता हो। तर संसद विघटन गरेर देशमा अस्थिरता निम्त्याउने एउटा महत्त्वपूर्ण कारक हुन् केपी शर्मा ओली। यो कुरामा दुविधा छैन। त्यही बेलादेखि निर्वाचनमा गठबन्धन गरेर जानुपर्ने अवस्था बन्यो। अहिले तिनै साना दलहरूले सत्ताको च्याखे थापेर बसे, जसका कारण पहिलो र दोस्रो दलहरू समेत प्रतिपक्षमा बस्नुपर्ने अवस्था आयो। हिजो सत्ता हस्तान्तरण नगरेका ओलीमाथि अहिले पनि त्यो आशंका कायम छ। यो आशंका नरहने गरी काम गर्नुहोला। संसद विघटनलाई सही मान्ने ओली प्रवृत्तिबाट अहिले पनि स्थिरताको अपेक्षा त छैन, तर नेतृत्वको परीक्षण हुने भनेकै यस्तै सङ्कटको समयमा हो। अहिले 2/3 सरकार बनाए पनि त्योभन्दा बढी जनतामा निराशा छ। त्यो निराशा चिर्न सके ओली नेतृत्व सही साबित हुनेछ र त्यसमा कङ्ग्रेसको पनि उत्तिकै महत्त्वपूर्ण हात हुनेछ। यदि अहिले काम गर्न सकिएन भने ठुला दल मिले पनि स्थायित्व हुन्छ भन्ने हुँदैन भन्ने भाष्य बलियो बन्दै जानेछ र ठुला दल मिलेर हामी एक खालको नीतिगत रूपमा काम गर्छौँ, संविधानमा काम गर्छौँ र सधैँका लागि अस्थिरता चिर्छौँ भन्ने पुष्टि गर्नुहोला। नत्र समस्यामा पर्दा संसद विघटन जस्तो तेस्रो निकृष्ट राजनैतिक हरकत हेर्न जनता अहिले पनि तयार छैनन्। मन्त्री परिषदमै समावेशिता नभएको भन्दै रासोपाले संसदमै प्रश्न उठाइसकेको छ। खास गरी यो मन्त्रीमण्डलमा दलित मन्त्री छैनन्। एमालेबाट छविलाल विश्वकर्मा र कङ्ग्रेसबाट जीवन परियारको नाम चर्चामा आए पनि अन्तिम समयमा आएर नाम काटिएको थियो। यसबाहेक योगेश भट्टराई, पदम गिरी, गगन थापा, विश्वप्रकाश शर्मा लगायतको चर्चा भए तापनि मन्त्री बन्ने बेलासम्म उनीहरूको नाम रहन सकेन। जहाँसम्म कुरा आयो नयाँ सरकारको, नयाँ मन्त्री परिषदले त्रिवी क्रिकेट मैदानलाई 300 दिनभित्र सुविधा सम्पन्न बनाउने पहिलो निर्णय गरेको छ। एक महिनाभित्र केही न केही फरक काम गरेर देखाउन मन्त्रीहरूलाई निर्देशन दिएको छ। 6 महिनाभित्र यो क्याबिनेटले काम गर्ने भयो भनेर विश्वास दिलाउने र एक वर्षभित्र इन्डिकेटरको हिसाबले पनि सबै भिजिबल परिवर्तन गर्नुपर्ने र परिणाम देखिने गरी काम गर्नुपर्छ भनेर ओलीले ब्रिफिङ दिएको र मन्त्रीहरूलाई निर्देशन दिएको विषय छ। प्रधानमन्त्री ओलीले सरकारलाई असफल हुने छुट नरहेको भन्दै मन्त्रालयबीच समन्वय गरेर काम गर्न भनेका छन्। यति भनिरहँदा मन्त्रालय र मन्त्रीहरूलाई टाइम कार्ड दिएर यति समयमा काम गर्नुहोस् भनेर जो निर्देशन दिइएको छ, यो निर्देशन सकारात्मक छ। यसले सकारात्मक बाटो पक्रियोस्। यस सँगसँगै कूटनीति, भू राजनीति लगायत कतिपय व्यवस्थापन गर्नुपर्ने कैयन पाटाहरू छन्। त्यसमा ओलीको हटले मात्रै हुँदैन र देउबाको हटले मात्रै हुँदैन। सामञ्जस्यतापूर्ण र सहकार्यपूर्ण साथले एउटा कूटनीति जस्तो मामिलालाई स्थिर बनाइराख्नका लागि यो सरकारले काम गर्नुपर्ने हुन्छ। हाम्रा छिमेकीहरूसँग सन्तुलित सम्बन्ध कायम गर्ने र देश हितका पक्षमा नडराएर नबिराएर काम गर्ने अठोट अबको सरकारले गर्न सक्नुपर्छ। सबैभन्दा ठूलो विषय भनेको अहिले गृह मन्त्रालय हो, जसकै कारणले यो सरकार ढल्यो भन्ने सम्मका विषय आइरहेका छन्। विभिन्न प्रकरणका फाइल खोल्न थालेपछि यो सरकार ढल्यो भनेर जसरी आरोपहरू लगाइएका छन्, आशंकाहरू गरिएका छन्, ती आशंकालाई चिर्ने गरी जुन अनुसन्धानको प्रक्रियामा रहेका विषयहरू छन् तिनलाई त्यसै गरी अगाडि बढ्न दिने काम यो सरकारले गरोस्। ती फाइलहरू बन्द गर्ने कुचेष्टा नगरोस्। त्यसमाथि नेपाली जनता र नेपाली मिडियाको निर्मम खालको समीक्षा र तीखो आँखा जहिले प्रहार भइरहनेछ। हामी त्यसमा लाग्नेछौँ, त्यसमा सबै जनताको आँखा भइ नै रहनेछ। र दर्शकवृन्द, मन्त्रीहरूले अर्को एउटा कुरा पनि यसपटक चिरिएको छ कि 3-4 पटकसम्म मन्त्रीमण्डल विस्तार गरेर शीतल निवासलाई शपथ खुवाउनै हैरानी जो भइरहेको अवस्था थियो, त्यो अवस्थाबाट पनि अलिक टाढा गएर यसपटक 21वटा मन्त्रीहरूले एकैपटक मन्त्रालयको कार्यभार सम्हालेका छन्। देख्दाखेरि केही अनुभवी व्यक्तिहरूलाई मन्त्रीमा ल्याउने भनिए तापनि त्यस्तो जहाँसम्म हुन सकेन। यद्यपि पनि केही नयाँ अनुहारहरू आएका छन्, जस्तो रमेश लेखक गृह मन्त्रालयमा आउनुभएको छ, प्रदीप पौडेल स्वास्थ्य मन्त्रालयमा आउनुभएको छ, त्यसैगरी विद्या भट्टराई शिक्षा मन्त्रालयमा आउनुभएको छ। उहाँहरू रमेश लेखक हिसाबले कानुनी हिसाबले उहाँ निखार व्यक्ति हुनुहुन्छ। प्रदीप पौडेल एउटा युवा भएका कारणले उहाँमाथि एउटा परीक्षा गर्ने समय जनताले पाएका छन् भने विद्या भट्टराई जसरी शिक्षा मन्त्री बन्नुभएको छ, उहाँ यसअघि पनि उपप्राध्यापकसम्म रहिसकेको व्यक्ति भएका कारणले शिक्षा क्षेत्रमा एउटा सकारात्मक सुधार, उहाँले उपप्राध्यापक भइरहँदा भोगेका समस्याको समाधान गर्ने ठाउँमा उहाँ आज पुग्नु भएका कारणले गर्दाखेरि र आजसम्म एउटा असल चरित्रका कारणले उहाँहरूमाथि विभिन्न आशहरू छन्। त्यसमाथि आर्जु राणा देउबा, विष्णु पौडेलमाथि नै पनि विभिन्न आरोपहरू छन्। प्रदीप पौडेल, प्रदीप यादव अनि शरद सिंह भण्डारी लगायतका विभिन्न मन्त्रीहरू जो अहिले पनि विवादको भुमरीमै छन्, ती विवादमा परेका व्यक्तिहरूलाई पनि यस मन्त्रीमण्डलमा ठाउँ दिइएको छ। र मेजर मन्त्रालयहरूले मन्त्रीहरूले पहिलो दिन के निर्णय गरे, उनीहरूका यी अभिव्यक्ति सुनौ।
यो मन्त्रालयमा तत्काल गर्नुपर्ने काम भनेको प्राकृतिक प्रकोपका कारणले जुन जनधनको क्षति भएको छ, जुन एउटा चुनौती खडा भएको छ, यसलाई उचित ढङ्गले सम्बोधन गर्ने हाम्रा लागि सबैभन्दा प्राथमिकताको र सबैभन्दा उच्चतम महत्त्व दिएर काम गर्ने हो। शान्ति व्यवस्था, अपराध नियन्त्रण गर्ने कुरामा केन्द्रित रहनेछ। यसका लागि म सचिवजी लगायत सम्पूर्ण कर्मचारी साथीहरूबाट पर्याप्त सहयोग प्राप्त गर्नेछु भन्ने मैले विश्वास लिएको छु। सहयोग प्राप्त हुनेछ र सञ्चार जगतसँग, पत्रकार साथीहरूसँग पनि तपाईहरूले यस मन्त्रालयका विषयमा सूक्ष्म रूपले अध्ययन गर्ने, मूल्याङ्कन गर्ने, ठिक भएका कुरालाई ठिक र सुधार गर्नुपर्ने कुराहरूलाई पनि औँल्याएर सहयोग गरिदिनु हुनेछ भन्ने आग्रह गर्न चाहन्छु। मैले यति निवेदन गरेर फेरि एकपटक यहाँहरूलाई धन्यवाद दिएर सँगै मिलेर काम गर्दै जाउँ। मैले मेरो तर्फबाट यहाँ बस्दासम्म इमान्दारीपूर्वक यो मन्त्रालयले सम्पादन गर्नुपर्ने कार्य निष्ठापूर्वक गर्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
अहिले चाहिँ बजेट पारित भएको, बजेट कार्यान्वयनको चरणमा प्रवेश गरेको अवस्था छ। तर हामीले सँगसँगै एउटा के देखिरहेका छौँ भने यद्यपि हामी आजै त्यस विषयमा प्रवेश पनि गर्दैनौँ, उपयुक्त समयमा छलफल गरौँला, तर हामी बजेट निर्माण गर्दाखेरि हामी चाहिँ विनियोजन कौशलको दृष्टिकोणले चाहिँ धेरै कमजोर छौँ भन्ने कुरा यो चाहिँ राता किताबका पानाहरू पल्टाएर हेर्दा देखिन्छ। विनियोजन कौशलका दृष्टिकोणले हामी साँच्चै कमजोर छौँ। यो चाहिँ अध्ययन नभएका, सम्भाव्यता नभएका, अध्ययन नभएका, EIA नभएका, अनि त्यो साना साना खुद्रा मसिना पालिकाका वडाहरूले गर्ने तहसम्मका 75,000का योजना पनि सङ्घीय सरकारका योजनाका रूपमा चाहिँ रातो किताबको पानाहरूमा छापिने खालको एउटा दुःखद अवस्था रहेको छ। र यो रिसोर्सको वास्तवमा युटिलाइजेसन भन्दा पनि मिसयुज बढ्ता हुने खालको स्थिति रहेको छ। यो विनियोजन कौशलको दृष्टिकोणले पनि हामी सचेत हुनुपर्ने आवश्यकता छ। र यस विषयमा समग्र रूपमा हामीले आफ्नो चाहिँ प्रभावकारिता बढाएर जानुपर्ला। यी चिजहरूमा ध्यान दिउँ। र साथीहरूले चाहिँ कुनै पनि साथीहरूले मलाई सोध्दै हुनुहुन्छ, मिडियाका साथीहरूले पूरक बजेट ल्याउँछस् भनेर। मैले चाहिँ यहाँहरूको मनमा पनि होला के गर्छ त यो नयाँ मन्त्रीले, पूरक बजेट ल्याउँछ कि यही बजेट कार्यान्वयन गर्छ कि कसो गर्छ कि भन्ने हिसाबले यहाँहरूको मनमा होला। म के भन्न चाहन्छु भने सरकारको प्राथमिकता र सरकारका ले चाहिँ कार्यान्वयन गर्न चाहेका कार्यक्रमहरू र आयोजनाहरूका सन्दर्भमा कुनै पनि बजेट बाधक बन्दैनन् भन्ने मलाई लाग्छ। मेरो चाहिँ आफ्नो दृष्टिकोण यो हो। राम्रो काम गर्नेहरूले, राम्रो उद्देश्यले काम गर्नेहरूले मिलेरै काम गर्छ, त्यसमा केही कुरै भएन। अब राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले पनि मुलुकका भित्रका समस्याहरू, खास गरी मौद्रिक क्षेत्रका समस्याहरूको समाधानका निम्ति केही प्रभावकारी पहल पक्कै लिनेछ भन्ने म आशा गर्न चाहन्छु। जे होस्, हामी समग्रतामा यो टिमले चाहिँ मुलुक अर्थतन्त्रलाई ठिक ढङ्गले सम्हाल्दै अगाडि लानुपर्ने आवश्यकता छ। त्यस कारण ती सबै साथीहरूको अत्यन्त प्रभावकारी भूमिकाको म अपेक्षा गर्छु।
अहिलेलाई म यति भनेर आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
किन हाम्रो एउटा सानो भूपरिवेष्टित राष्ट्र हो र हामी चाहिँ एकदम ठुलो देशहरूको बिचमा छौँ र हाम्रो पूर्वजहरूले हाम्रो देशलाई अहिलेसम्म बचाएर ल्याएको र हाम्रो एउटा इन्डिपेन्डेन्स, एउटा सोभरेन कन्ट्रीको रूपमा हामी रहेको यो इतिहास चाहिँ हामीले अहिलेको लागि र अब आउने पिँढीको लागि पनि कायम राख्नुपर्छ। र यो काम सबभन्दा धेरै लिडरसिप गरेर लग्ने चाहिँ हाम्रो परराष्ट्र मन्त्रालय नै हो। किन हामी चाहिँ कुनै एउटा ठुलो सेना भएको देश पनि होइन र हामी चाहिँ नन एग्रेसनमा, पिसफुल कोएक्जिस्टेन्समा र पञ्चशीलमा विश्वास गर्ने एउटा राष्ट्र हो र यो रूपले हामी अगाडि बढिरहेका छौँ। र अहिलेसम्म जतिजना हाम्रो देशमा प्रधानमन्त्री हुनुभयो, परराष्ट्र मन्त्री हुनुभयो, अम्बेसडरहरू हुनुभयो, धेरै डिप्लोमेट्सहरूले धेरै अप्ठ्यारा टाइमहरूमा रोल खेलेर हामी यहाँसम्म आज एउटा इन्डिपेन्डेन्ट सोभरेन कन्ट्रीको रूपमा हामी एस्टाब्लिस छौँ र यो जिम्मेवारीलाई अब अगाडि बढाउन पनि भूमिका खेल्नुपर्ने देखिन्छ। र जियो पोलिटिक्स अहिले पहिलाको भन्दा भिन्दै भएर गइरहेको हामी सबैलाई थाहा छ। तर यो भन्दा भन्दै योभन्दा पहिला पनि यस्तै अप्ठ्याराहरू नभएको होइन हिस्ट्रीमा, तर त्यस्तो टाइममा पनि नेपालले आफ्नो एउटा इन्डिपेन्डेन्स, आफ्नो एउटा स्ट्यान्डिङ राखेर यो एउटा कन्ट्रीको रूपमा बस्या भएर फ्युचरमा पनि हामी यसरी नै जान सक्छौँ भन्ने मलाई एकदमै विश्वास छ। यो of course all the ministers come from a political party, तर नेपालको चाहिँ fortunately all the politicians from across the board believe in the same foreign policy र त्यो फरेन पोलिसी चाहिँ हाम्रो सोभरेन्टी, हाम्रो के राष्ट्रियता र नेपाल फर्स्ट पोलिसी हो र यो पोलिसीलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्दै आएका भएर हामी यहाँसम्म पुगेका छौँ र अझ अगाडि पुर्याउन चाहिँ हामीले के गर्न सक्छौँ, plus the added dimension of serving our people who live in other countries. So यो कुरालाई चाहिँ मध्यनजर गरेर अब आउने दिनमा हामी काम गर्छौँ होला भन्दै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
दर्शकवृन्द, विषम परिस्थितिमा बनेको सरकारबाट विषम परिस्थितिमा रहेका जनताले एउटा ठूलो अपेक्षा गर्नु स्वाभाविक हो, त्यसलाई अस्वाभाविक मान्न सकिँदैन। र ठूला दलहरू मिल्यो भने अस्थिरताको बाटो केही हदसम्मका लागि समाप्त हुन्छ र त्यो अस्थिरता भोलिका दिनमा निम्तिन नदिनका लागि हामी त्यसका लागि कानुनी प्रबन्ध गर्छौँ भनेर यो गठबन्धन बनिराखेको अवस्थामा सबैभन्दा पहिले अहिले जनतालाई ठूलो विषय भनेको चाहिएको भनेको संविधान संशोधनभन्दा बढी स्थिरता हो। कसरी स्थिरता चाहिन्छ भन्ने हो। अहिले केपी शर्मा ओली नेतृत्वको सरकारले 2/3 समर्थन त पाएको छ, तर 2/3 भन्दा बढी जनताका समस्याहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ अहिलेको मूल जड नै यही हो। विशेष गरी विगतको सरकारले विभिन्न मन्त्रालयमा केही मन्त्रालयहरूमा अगाडि बढाएका फाइलहरू, गर्न खोजिएका सुधारका प्रयासहरू, शिक्षा लगायतका विभिन्न मन्त्रालयमा सकारात्मक प्रयासहरू गरिएका छन्। त्यस्ता प्रयासहरूलाई यो सरकारले निरन्तरता दिनुपर्छ र जसरी श्रम मन्त्रालयमा अहिलेका शरद सिंह भण्डारी र डीपी अर्यालले जसरी निर्णय उल्ट्याउने प्रक्रिया सुरु भयो, ती निर्णयहरू फेरि उल्टिने सम्भावना छन्, तर त्यस्ता गतिविधिहरूबाट कम्तीमा पनि मन्त्रीले गरे तापनि प्रधानमन्त्रीले सचेत गराउने र उनीहरूलाई त्यही अनुसारको सजाय दिने काम पनि गरून्। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
हजुर, कहाँबाट को बोल्नुभयो?
नमस्कार, म नेत्रबहादुर बस्नेत हो।
हजुर, के छ यहाँको विचार कृपया? विशेष गरी कुन मन्त्रीका तपाईँहरूले सबै सुन्नुभयो होला मन्त्रीहरूका भनाइ, यी मन्त्रीहरू कस्ता लागे, के अपेक्षा छ?
होइन, मैले सुनेको छुइनँ। मेन भनेको नि तपाईँको 30औं वर्षसम्म त्यही एउटा व्यक्ति अध्यक्ष बनिरहने, हरेक पार्टीमा हेर्नु न, प्रचण्ड हेर्नु आफै त्यो अध्यक्ष जिन्दगीभरि, शेरबहादुरको हेर्नु त्यस्तै, केपी ओलीको हेर्नु त्यस्तै, अनि ती अरू चाहिँ त्यही झोला बोकेर हिँड्ने मात्रै भए नि।
हो।
अनि तपाईँको भन्नुहोस्, अब आर्जु देउबा भुटानी अब चाहिँ जनतालाई उ गरेर विदेश लाने अनि मानव तस्कर गर्ने भनेर अभियोग लागेको, अब पक्राउ पर्ने बेलामा इन्डिया र कहाँ गरेर उ गरिराखेको छ होइन। अनि तपाईँ गिरिबन्धुको हेर्नुहोस् त्यस्तै, गिरिबन्धुको हेर्नु त्यस्तै, अब केपी ओलीको त्यत्रो आरोप लागेको छ।
हजुर।
अब त्यही प्रधानमन्त्री कारबाही गर्ने चाहिँ कसले कसले कसलाई कारबाही गर्ने?
हो।
अनि जताबाट पनि उनीहरू अपराध गर्ने, भ्रष्टाचार गर्ने, तस्करी गर्ने, अनि त्यही गरेर सत्तामा चाहिँ त्यस्तै त्यस्तै व्यक्तिलाई लगेर राख्छ भने यो देश के हुँदैछ, कहाँ जाँदैछ? यो 3 करोड जनता भन्छौँ, यो 3 करोड जनता हामी साँच्चै गणेशमानले भने जस्तो भेडै हौँ त?
हो।
यिनीहरूकै पछि लागेर हामी जिन्दगीभरि बसिरहने, अर्थतन्त्रलाई डमाडोल पार्ने, अनि त्यो एयरपोर्टको हालत हेर्नु, नेपाली जनताको हालत के, अनि यीबाट के आश? 34-35 वर्षसम्म यिनीहरूले के गरे तपाईँ त्यो हेर्नु न। ती रानोसाले जोगाका उद्योग कल कारखाना लगेर कबाडीका दाममा इन्डियालाई बुझाएनन्, कला बुझाए, सिमाना बुझाए, देश बुझाइसके, अब नागरिकता चाहिँ बुझाइसके, तपाईँ एमसिसी एसपिपी बुझाइसके, अब त्यो पास गर्नका लागि अब विदेशीले, यिनीहरू त विदेशीका खेताला हुन्, विदेशीले जे भन्छ त्यही गर्ने, विदेशीले जे जे चाहिँ जसलाई लानु छ त्यो उसको स्वार्थ पुरा गर्न त्यसैले लाने त हो नि।
हो। हो।
यहाँ गतिला मान्छे नेपालमा एकजना मान्छे, एउटा बालेन र हमाल, तीभन्दा उपरान्त यहाँ कोही देखियो त देखिएन। कसैले यो देश बनाउँछ नि हामीलाई रोजगारी देलान् भन्ने छ छैन। त्यो एयरपोर्टमा हेर्नुहोस् न नेपाली, हिजो गाडी तपाईँको त्यत्रो दुर्घटना भयो, एक शब्द कसैले वक्तव्य निकाले यी दलाल गद्दारहरूले सत्तामा बस्ने जनता मरेको।
हो। हस् हस् नेत्रजी, यहाँको विचारका लागि धन्यवाद छ। पक्कै पनि विषयहरू गम्भीर छन्। हामी एउटा सडक बनाउँदा भूराजनीतिक दबावका कारणले सुल्टो बनाउनु पर्ने सडक उल्टो बनाइदिन्छौँ, पक्की बनाउनु पर्ने सडकलाई कच्ची बनाइदिन्छौँ। अर्थात् गुणस्तरीय काम गर्नुपर्नेमा हामी गुणस्तरहीन काम गर्छौँ। स्वार्थ भूराजनीतिक राजनीति खेल्नेको सिद्ध हुन्छ, तर समस्यामा पर्छन् जनता। यो देशमा मैले कुनै दुर्घटनालाई सानो ठुलो या केही भन्न खोजेको होइन, तर एउटा सामान्य हिसाबले हेर्दा आज 60 जनाभन्दा बढी यात्रुहरू त्रिशुली नदीमा बेपत्ता हुँदा राज्य संयन्त्र कहाँ लुकेर बसेको छ? एउटा मैले यो यसमा संयमतामा खेल्न खोजेको होइन, तर एउटा हेलिकप्टर त्यत्तिकै दुर्घटना मात्रै भयो भने पनि यो राज्यको पुरै संयन्त्र त्यहाँ खटिन्छ। तर बस दुर्घटनामा 65 यात्रुभन्दा बढी 5 दिनदेखि हराइरहेको अवस्थामा राज्य जसरी बेखबर बनिरहेको छ, योभन्दा दुखद, योभन्दा निर्लज्ज र योभन्दा नाङ्गो नाच सरकारको अरू के हुन सक्छ? हुन त यो बीचमा सरकारै थिएन भनेर पनि भनिन्छ। सरकार हुँदा उनीहरूले गर्न नसक्ने त होइन, उद्धारका लागि कुनै सरकारले काम गर्नमा भाजो हाल्छ भन्ने त लाग्दैन। यद्यपि पनि उनीहरूको इच्छा शक्ति कहाँसम्म छ भने विश्वासको मत कसरी बटुल्ने, कसरी चाहिँ आफ्नो सत्ता बनाउने भन्नेमा उनीहरूको कन्सल्ट्रेसन रहँदाखेरि यी घटनाहरू जनता गौण लागिदिन्छन्। जति बेला प्रचण्डले भनेको अङ्क जादुई बनिदिन्छ, त्यति बेला जनता जादुई लाग्दैनन्, त्यो अवस्था छ। र अहिलेको मन्त्री परिषदबाट कम्तीमा दुई ठुला दल मिल्दा स्थिरता हुन्छ वा विकासले गति समात्छ भन्ने एउटा प्रश्नको जवाफ त अझ हामीले 100 दिन कुर्नै पर्ला। यद्यपि पनि केही दिन, एक हप्ता, 10 दिनका कामहरूले पनि मर्निङ सोज the days भने जस्तो चाहिँ केही न केही लक्षणहरू चाहिँ देखिनेछन्। र अहिले बनेको मन्त्रीमण्डलबाट यहाँहरूले गरिएका अपेक्षाहरू के हुन्, यस विषयमा विचार राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार धरम सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर,
हजुर, के छ यहाँको विचार कृपया?
अब विचार त यी आकाशका तारा खसाल्ने त यिनीहरूले होइनन्, समय धेरै बिताइसकेका छ।
हो।
यिनीहरूले यही व्यक्तिहरूले गर्दा देशको परिस्थिति आज नाजुक छ, जनताहरूको बिजोग छ। अब त्यो पनि गठबन्धन यो 76 2 3 को चाहिँ अवहेलना गरेर संविधान मुताबिकको पनि छैन।
हो।
धेरै बार शून्य बुद्धिजीवीहरूका यताउति देखियो। हुन त म यो संविधान नै मान्दिनँ, यो भ्रष्टाचारीहरूको राज्य नै मान्दिनँ, यिनीहरूलाई सरकारै भन्दिनँ म। यो धेरै वर्ष भयो। अब यिनीहरूलाई दया माया धर्म भन्ने छैन, यी अधर्मीहरू हुन्।
हो।
अब यसमा अलिकता खोइ मान्छे अलिक तगडा भएर निस्केन, मान्छे जस्तो भएर निस्किनु पर्ने, यिनीहरू त कुनै त्यस्तो होइन जस्तो लाग्छ।
हो।
मान्छे भएर सही विचार, सही ज्ञान, सही राष्ट्रको चिन्ता, सही राष्ट्रको जनताका चिन्ता गरेर अगाडि बढ्ने नेता चाहिएको हामीलाई। त्यो एकदम निर्णय दिन सक्ने, नडाज्ने। अब यी त कोही भूमाफिया, कोही वाइट बरी काण्ड, कोही अमिनी काण्ड, कोही चाहिने अब ती के गिरिबन्धु, कोही चाहिने बालुवाटार। अब यी पशु, अपराधी पशु, अब चेतना नभएका आएर के खुसी जनतालाई चाहिँ केही खुसी होला जस्तो लाग्दैन, केही पढौला जस्तो लाग्दैन। राष्ट्रलाई धराशायी बनाउने नि यिनीहरू। अब बाहिरका दलाल, अधर्मी, एउटा राष्ट्र भन्ने नचिनेका पशुहरूलाई यिनीहरूलाई त सिधाउनै पर्छ टुँडी खेलमा ल्याएर।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ।
जनताहरू सजग हुन पर्यो।
खड्गजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। आजको सरकारको महत्त्वपूर्ण चुनौती वा एकमात्रै कार्यभार तपाईँहरू भन्नुहुन्छ भने यो जो असन्तुष्टि छ, यही असन्तुष्टिलाई यो सरकारले केही गर्न सक्छ अर्थात् गरेर देखायो भन्ने श्रेणीसम्म पुर्याउनु नै अहिलेको सरकारको प्रमुख कार्यभार हो। त्यसका लागि के गर्नुपर्छ भन्नका लागि 25वटा मन्त्रालयहरू छन्। ती मन्त्रीले आफ्नो आफ्नो क्षेत्रका समस्या बुझुन्, जनताले के चाहिरहेका छन् बुझुन्, कसरी काम गर्नुपर्ने हो बुझुन्। यदि बुझ्न सक्दैनन् भने बुझ्न सकेन भनेर मन्त्रालय छोडुन्, बुझ्ने मान्छेलाई त्यो मन्त्रालयमा पठाइयोस्। लामो व्याख्या गर्न आवश्यकै छैन। जनताका नैराश्यताका आवाज भनेका यिनै हुन्। यी आवाजको आशय यदि 25वटा मन्त्रालयका मन्त्रीले बुझिदिने हो भने देश बन्न धेरै समय लाग्दैन। तर मन्त्रालयमा पुगेपछि यी समस्या बुझ्नतिर ध्यान नजाँदा आजको समस्या आएको हो। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। विशेष गरी 22 सदस्यीय जो नयाँ सरकारको नयाँ मन्त्रीमण्डल बनेको छ, त्यो मन्त्रीमण्डल बारे यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुनेछ। एउटा संयोग पनि बनेको छ कि 2078 साल असार 28 गते जब केपी शर्मा ओलीले 77 पुस र 78 जेठमा जब दुई पटक संसद विघटन गरेका थिए, त्यसपछि 2078 को असार 28 गते सर्वोच्च अदालतले शेरबहादुर देउवाका नाममा प्रधानमन्त्री बनाउन परमादेश जारी गरेको थियो। त्यही असार 28 गतेको साइतमै 29 गते केपी ओली प्रधानमन्त्री बनेका छन् र यो सरकार, नयाँ बनेको सरकारबाट आम जनताले गर्ने अपेक्षा के हो, त्यसबारे विचार लिइरहेका छौँ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई।
सर नमस्कार नमस्कार, सुन्नुभएको छैन आवाज?
हजुर, कहाँबाट को बोल्नुभयो? कृपया विचार राख्नुहोस्।
शङ्कर घिमिरे सर, शङ्कर घिमिरेमा।
हजुर, कृपया विचार राख्नुहोस्।
मेरो विचारमा के लाग्छ भने सर, अब हामीले एक महिनै कुर्नु पर्दैन यो सरकारको हेर्दाखेरि। यो टेस्टेडवालाहरू सबै श्रम मन्त्री नै 17 पटक आउनुभयो, नयाँले ठाउँ के पायो? मैले मेन पावरमा त कति त्यो घोटलादेखि सारा संसार दलकै मान्छे हो, कसरी सुध्रिन्छ त्यो मैले भन्नै पर्दैन, सबै कुरो अवगतै छ। अनि अर्को कुरो मर्निङ सोको डे भन्ने तपाईँले भन्नुभयो, अहिले राति 1 बजेदेखि पेट्रोलमा 4 रुपियाँ, डिजलमा तपाईँको 3 रुपियाँ, अनि चामलहरू व्यापारी मारवाडीहरूले व्यापारीहरूले 50-50, अहिले बेलुका मैले 5 बजे 25 किलोको चामल लिएर आएँ, 2300 थियो एक महिना अगाडि, आजबाट तपाईँको 2350 बोरा बनाएको छ। अब मूल्य वृद्धि नियन्त्रण गरेर मात्रै एउटा ल, अरू केही गर्नु पर्दैन। मूल्य वृद्धि गर्दो हुन त यो धनीलाई उहाँहरूलाई त अब रासन कोटा आउँछ, धनीलाई त जाब 2300 बोरा केही ठुलो कुरो नै होइन, त्यो पेट्रोलमा 4 रुपियाँ बढ्दा केही ठुलो कुरो नै होइन। तर काम गर्ने मान्छेहरूलाई स्वार्थको लागि मात्र उहाँको गठबन्धन हो जस्तो लाग्छ, होइन भने त परिणाम त निस्किन्छ। यो पुरानै त हो नि, यो टेस्टेडवाला नै हो नि त, 46 सालदेखि नै आएको हो त। तपाईँको 46 सालदेखि त 60 सालसम्म त काङ्ग्रेस एमालेकै सरकार थियो, अनि त्यसपछि 64बाट त 80सम्म त माओवादी आयो, 9 वर्ष माओवादी बस्यो, 18 महिना माओवादीले चलायो र आफ्नो के के समस्या समाधान गर्न सक्थ्यो त सकेन त भन्दाखेरि तपाईँको अरू कुरै छोडिदिउँ, बर्खामा पानी जान्छ, मैले पहिल्यैदेखि भनेको पानी पर्छ। त्यो मुङ्ली नारायणगढ, कलङ्कीदेखि मुङ्ली नारायणगढको बाटो 35 वर्ष किन बनेन त? ल तपाईँको अहिले जिएपिए के अरे जिपिएस सिस्टमको हुन्छ, ट्राफिकहरूले टुर गराएर बाटो कहाँ चाहिँ के होना।
अहिलेसम्म 35 वर्षमा बाटो बनाउन नसक्नेहरू अनि 17-18 वर्षमा बन्चरी डाँडामा फोहोर मैला व्यवस्थापन गर्न नसक्नेहरूलाई कसरी पत्याउने सर? म चाहिँ काम गरेर पहिले काम गरेर लौ त हेरौँ त फोहोर मैला जम्मा 24 घन्टा नै लाग्दैन काम गरिदियो भने भन्नाले उहाँहरूलाई कसरी पत्याउने? मूल्य वृद्धि बढिरहेको छ, त्यसको अनुगमन छैन। लाइन अब हस्पिटलमा लाइन भनेको छ सर, हस्पिटलमा एउटा बिरामीलाई धरौटी छैन भन्दाखेरि उपचार हुँदैन। त्यहाँ धरौटी बिना कुनै एउटा गरिबले त उपचारै गर्न पाउँदैन। धनीको कुरा गरेँ होइन मैले, त्यहाँ त नागरिकको लागि जनताको लागि सरकार बनेको छ भने त जनताको सेवा 753वटा गाउँपालिका आफ्नो पार्टी सदस्यता कतिवटा छ खटाएर त्यहाँ जनताको समस्या बुझ्न सक्दैन। ल आफ्नो कार्यकर्ता मात्रै एउटा खुसी बनाऊ न, देश सप्रिहाल्छ नि सर। धन्यवाद।
हस्, यहाँको विचारका लागि धन्यवाद छ। शङ्करजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। पक्कै पनि यो शासक जनप्रतिनिधि भइसके पश्चात र जनप्रतिनिधि बनाउनेहरूको बिचको खाडल नै सम्भवतः यही हुनुपर्छ, किनभने उनीहरूलाई बजार जानु पर्दैन, बजार भाउ हुने थाहै भएन। पेट्रोल मन्त्री हुँदा आफैले किनेर हाल्नु पर्दैन, सरकारी पेट्रोल लैजान पाइन्छ, सरकारी गाडी चलाउन पाइन्छ, उनीहरूलाई पेट्रोलसँगको समस्या हुने कुरै भएन। समस्या भइहाले तापनि बिल ल्याएर नेपाल सरकारका नाममा पेश गर्ने हो, जनताको कर जाने उनीहरूलाई के मतलब? बजार भाउबारे बुझ्नै पर्दैन, महँगीबारे बुझ्नै पर्दैन, जनताले दैनिक एउटा सडकमा हिँड्दाखेरि भोग्ने समस्याहरूबारे बुझ्नै पर्दैन, सार्वजनिक यातायातमा हिँड्दाखेरि जनताले भोग्नुपर्ने समस्याबारे केही बुझ्नै पर्दैन, अनि सडकमा खाल्डाखुल्डी भएको बुझ्नै पर्दैन, किनभने उनीहरू सडकमा हिँड्दाखेरि सडक खाली गरिन्छ। यी यावत समस्याहरू साना साना समस्या छन्, तर तिनै साना साना समस्याका कारणले गर्दाखेरि आज सरकारमाथि ठुलो अविश्वासको खाडल पैदा भइरहेको छ। अब यो अविश्वासको खाडल पूर्ण यो सरकारले सक्छ कि सक्दैन भन्ने प्रश्न त छँदैछ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार।
ए, म गोविन्द नेवाला बोल्दैछु।
हजुर, के छ यहाँको विचार कृपया?
यहाँले भने जस्तै खबरदारी हाम्रो हुनुपर्छ। म नेपाली हो, म भुटानी शरणार्थी होइन। म नेपालको कानुन मान्छु, नेपालको संविधान मान्छु। यदि नेपालको संविधान मानिँदैन, कानुन मानिँदैन, भुटानी शरणार्थी हुँ भन्नु पर्यो होइन। यही नेपालभित्र बसेर म संविधान मान्दिनँ, कानुन मान्दिनँ, म नेपाली होइन भन्न सक्नु पर्यो। खबरदारी गर्नु मिल्छ। मैले कसैले केही भने होइन, आफूले बुझ्नुहोस्। देश र जनताको काम गर्छु भनेर गएपछि काम गर्नुपर्छ। हिजोको टाढाटुले पार्टी मिलेर सरकार बनाएको थियो, कुर्सीमा बस्नुभन्दा उहाँले केही काम गर्नु भएन। नेतृत्व गरेर जाने प्रधानमन्त्रीले पनि धम्की दिनुभन्दा केही गर्नु भएन। यो जङ्गलमा बसेर धम्की दिनु, कुर्सीमा बसेर धम्की दिनु, काम के गर्नुभयो त उहाँले? यो सम्पूर्ण नेपाली जनताले बुझिरहेको छ। अब यो बनेको सरकार भनेको हिजो हाम्रो चाहना थियो ठुलो पार्टी मिलेर जनता काम गर्नुपर्छ, कसैलाई टाढो पारेर जम्मा गर्नु पर्दैन, काम गरेर देखाउनुहोस्, जनता काम गर्नुहोस्, महँगीलाई नियन्त्रण गर्नुहोस्, विभिन्न चाहिने कृषकलाई चाहिने समय उपलब्ध गर्नुहोस्, यो आर्थिक वर्ष भदौदेखि आउने भदौसम्म बर्खालाई हटाउनुहोस्। हिलो मैले जब असार लाग्छ काम गरे जस्तो गर्ने भन्छ नि, यहाँ कुनै मेयर यति राम्रो काम गर्यो, तपाईँहरू भित्र हिँड्नु भएको छ, कसै कस्तो बिजोग भइरहेको छ काठमाडौँ भ्यालीभित्र होलान्।
हजुर।
हिजोका तिनी बनेको संरचनालाई रङ्गाउनु भनेको ठुलो कुरो होइन, त्यो विकास होइन। कसरी गर्नुपर्छ अब यो सरकारले गर्नुपर्छ, किनभने गर्नको लागि हो भने गर्नुपर्छ। यसरी विभिन्न करहरू लिएको छ, भन्सारदेखि लिएर यहाँ साम बेतासम्म कर लिएको छ, यसलाई नियन्त्रण गर्नु पऱ्यो, यसलाई छुट दिनु पऱ्यो, जनता मारमा परेका छन्। त्यसले गर्दा यो काम गर्नको लागि सरकार बन्नुपर्छ, गर्नुपर्छ। र यो गरेन भने भोलिको दिनमा नेपाली जनताले कसलाई चाहन्छ त्यो आफै ठाउँ छ, मागिन्छ। यो यसले केही गरेन, 30-35 वर्ष सरकार चलायो भनिन्छ। प्रजातन्त्र त्यतिकै आएको होइन, हिजो सयौँ वर्षसम्म गरे, अहिले नेपाली जनता बोल्ने अधिकार पाएको छ, जनता कुर्सीमा बस्ने अधिकार पाएको छ, राष्ट्रपति हुने अधिकार पाएको छ नि। काम गर्न सकेन भने त जनताले फ्यालिहाल्छ नि। हामीले खबरदारी यसै गरौँ, काम गर्नुपर्छ। हिजो कुर्सीमा बस्दाखेरि केही काम नगरे निस्किने बित्तिकै चाहिँ यो गर्छु। गृहमन्त्री रवि लामिछाने त्यो बोल्न मिल्छ? गर्ने हिम्मत थियो भने त फाइल खोलेर फटाफट जेल हाल्नुपर्छ नि। गर्न लागेको थिएँ, फाइल खोलियो। हिजो के अरे त्यो बाहेक रायमाझीलाई जेल हाल्दाखेरि सरकार ढल्यो, अहिले अब एउटा मान्छे उ गर्ने बेलामा चाहिँ सरकार ढल्यो भन्ने त्यस्ता अभिव्यक्ति दिने व्यक्ति नेपालको लागि होइन। सही व्यक्तिहरू यिनी हुन्। खबरदारी गर्नुपर्छ हामीले, राजनीतिदेखि लिएर जनताको मन भिजेर देश विदेशमा समन्वय गरेर जनता काम गर्छ भनेर गइसकेपछि काम गरेर देखाउनुपर्छ। भोलिको दिनमा तपाईँहरूलाई चाहिन्छ।
हस् हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ।
यही कुरा भन्न चाहन्छु।
र समस्याबारे हामीले धेरै भनिरहनु पर्दैन, बस अब जनतालाई चाहेको समाधान हो। र जुन नयाँ सरकार बनेको छ यो सरकार आफै चुनौतीको चाङमा छ, आफै आरोपको खाडलमा पुरिएको छ। अब त्यो खाडलबाट निस्किने कि खाडलमा अझ दबिने त्यो यही सरकारको हातमा हो। विभिन्न आरोपहरू लागेका छन् र संशय पैदा हुने खालका गतिविधि पनि भएका कारणले गर्दाखेरि यो सरकार तिनै शङ्कास्पद गतिविधिको उपज त होइन भन्ने प्रश्नहरू उठिराखेकै समयमा सरकार बनेको छ र त्यसका लागि होइन भनेर पुष्टि गर्न सक्ने आधार यो सरकारले दिन सक्नुपर्नेछ। यदि होइन, हिजो प्रचण्डलाई जसरी यिनीहरूले अस्थिर देखाए, हिजो यिनकै कारणले अस्थिरता झाँगिएको हो भन्ने यिनीहरूलाई अहिले हेक्का छैन, भोलिका दिनमा यिनैले सरकार फेर्ने अवस्था आएछ भने यिनीहरूको हिसाब किताब पनि जनताले गर्नेछन्। तर यसमा अर्को सत्य के हो भने जनता हिसाब किताब गर्नेवाला छैनन्। यदि गर्थे भने शीर्ष नेताहरू 2048 पछि लगातार चुनाव जितिरहने थिएनन् होला र काम गरेनन् भनेर आलोचना खेपिरहनु पर्ने पनि थिएन होला। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार। कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। हामी अन्तिम एकजनासँग कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ, विशेष गरी नयाँ बनेको मन्त्रीमण्डल र त्यसबाट हामीले गर्न सकिने अपेक्षा यस विषयमै केन्द्रित रहेर यहाँहरूले विचार राखिदिनु होला। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार।
नमस्कार,
हजुर, कहाँबाट को बोल्नुभयो?
म जौलहेल कुसुन्तीबाट राजु बोगटी।
हजुर, के छ यहाँको विचार कृपया?
हजुर नमस्कार।
हजुर, यहाँको विचार राख्न सक्नुहुन्छ कृपया।
मेरो विचारमा प्रजातन्त्र र यो गणतन्त्र त कस्तो भन्नुहुन्छ भने मुठीभर व्यक्तिको लागि र यो विदेशीका एजेन्टहरूको लागि मात्र भयो। जनताले चाहिँ प्रजातन्त्र आएपछि पनि के पाए? रोजगार गुमाउनु पर्यो, उद्योग धन्दा कल कारखाना निजीकरणका नाममा बेचेर खाए, ठेक्का पट्टा जुन विकास निर्माणका कार्यहरू बुढी गण्डकीको नाममा चाहिँ तेलहरूमा चाहिँ 5 रुपियाँ चाहिँ थप गरेर उठाएका पैसाहरू कहाँ गए, विभिन्न विकास योजना, भागबन्डे नियुक्तिहरू, देशका भनौँ सीमा स्तम्भहरूको हालत के छ, कालापानी संस्थाहरूको अवस्था के छ भनौँ न। यो अहिले खास गरेर भन्नुहुन्छ भने यो क्वालिफिकेसन नै एउटा चाहिँ तोक्दै नै हुन्छ। संसद र सरकारमा जानको लागि चाहिँ योग्यता भनेको चाहिँ नि हजुरको खान जान्ने, खुवाउन जान्ने र कुशासनमा लाग्न जान्ने र भागबन्डा मिलाउन जान्ने हुनु पर्दो रहेछ। जनताले पाएको भनेको कर, डर, रोग, भोग, शोक। हेर्नुहोस्, अब जनतालाई चाहिँ नि कुनै केही पनि ऊ छैन, यिनीहरूबाट आशा राख्ने ठाउँ पनि छैन। देशका करप्सनहरू हेर्नुहोस् प्रत्येक क्षेत्रमा। अहिले नै हामी कुनै चाहिँ एउटा व्यक्ति विशेषले चाहिँ आफ्नो काम कि कर तिर्नको लागि र उसको लागि जानलाई पनि उल्टो पैसा खुवाउनु पर्छ। अरू नै कुरा छोड्दै आफ्नै जग्गाको सीमाङ्कन गराउनलाई नापीमा निवेदन दियो भने उल्टो पैसा दिएर र उ गरेर घुस खुवाएर ल्याउनु पर्छ। हेर्नुहोस्, अब मेरै भन्नुहुन्छ भने मैले 80 सालमा दिएको कि 80 साल भदौमा दिएको थिएँ यो सीमाङ्कनको लागि। आजसम्म चाहिँ तपाईँलाई फोन गरेर सम्पर्क गर्छु भने सम्पर्क गर्दाखेरि पनि पख्नुहोस् भन्छ कि पैसा खुवायो भने चाहिँ तुरुन्तै पनि हुने छ, त्योभन्दा मेराभन्दा पछिका पनि भइसकेका छन्। हेर्नुहोस्, अब यो देश कस्तो के कसो भन्ने कुरा भन्दा पनि नातावाद र कृपावादमा छुटलुमा अब यो आर्थिक चाहिँ नि के भने करप्सनको लागि र उसको लागि चाहिँ नि तल्लो त तिन तहका सरकार भनेकै कस्तो भन्नुहुन्छ, खाना र खुवाउन जान्नेको लागि उपभोक्ता समितिका नाममा विभिन्न चाहिँ नि भ्रष्टाचार र अनियमितता, विकास निर्माणमा पनि अहिले भएका विकास निर्माणहरू हेर्नुहोस्, प्रत्येक वडाहरूमा मन्दिरमा बनाएर कि पहिला इँटा छापेको छ भने त्यसलाई उकाएर फेरि ढुङ्गा, पहिला लागेको वालहरूलाई फेरि उकाएर अर्को वाल लाउने र उ गर्ने कसरी हुन्छ? जनतालाई करको मार थपर्ने र उनीहरूलाई चाहिँ आय आर्जन गर्ने एउटा बाटो भइरहेछ। त्यसले गर्दा चाहिँ देशले सुशासन, निकास र विकास पाउला जस्तो चाहिँ लाग्दैन। जबसम्म हामी के भन्नुहुन्छ भने उनीहरूलाई दोष दिनुभन्दा पनि अहिले राजनीतिक कर्मीहरूलाई दोष दिनुभन्दा पनि हामी जनताहरूको चेत कहिले खोली, हामी चोर बन्न र फटा बन्न पनि नछोड्ने भनेदेखि हामी उनीहरूकै पिछुलगु बनाएर चाहिँ उनीहरूलाई मत दिएर चाहिँ माथि पुर्याउने नेता बनाउने बनाउनु, जो कि फटालाई हामी नेता बनाउने पनि हामी नै हौँ। यसको लागि नेपाली जनताहरूले पनि अब सुझबुझ प्रयोग गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्दै दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
हस्, यहाँको विचारका लागि धन्यवाद छ। र दर्शकवृन्द, आज हामीले विशेष गरी सरकार जो नयाँ बनेको छ र 21 जना मन्त्री एकैपटक शपथ खाएका छन्। अब यो सरकारमाथि कम्तीमा एउटा साधारण नागरिकले गर्न सकिने अपेक्षा के हो, अर्थात् के अपेक्षा गरिरहेका छन्, ती अपेक्षा लिने प्रयास गर्यौं। आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।